ज्ञानदाता सद्गुरु महाराज की जय, आनन्दकन भगवान की जय, माँ लक्ष्मी की जय, माँ सरस्वती की जय। गम गणपतये नमः, श्री गणेशाय नमः, गणेश भगवान की जय, श्री हरि भगवान विष्णु की जय। आदरणीय श्रद्धालु भक्तजनहरू, सधैँ झैँ म आज पनि हजुरहरू समक्ष आइपुगेँ। केही तिहारको विषयमा, लक्ष्मी पूजाको विषयमा केही हजुरहरू हामी जानकारी लिइराख्दा राम्रो हुन्छ र पुण्य लाभ हुन्छ भनेर म हजुरहरू समक्ष आइपुगेको छु। दयाराम ढकाल। केही राम्रा कुराहरू भए लिइदिनु होला र नराम्रा कुरा भए क्षमा प्रार्थना गर्नुहोला, होइन त? अनि वास्तवमा हामीले हेर्दाखेरि हाम्रो हिन्दू सत्य सनातन धर्ममा विभिन्न चाडपर्वहरू आउँछन्, होइन? कतिपय चाडपर्वहरू कस्तो छ भने उत्सव छ, अनि तपाईँको हर्षमय छ। यसलाई लौकिक र अलौकिक रूपमा हामीले लिन सकिन्छ। कतिपय चाडपर्वहरू हामीलाई मेलमिलाप गराउने, भाइ भातृत्व अथवा समाजमा एकरूपता दिने र एउटा मितव्ययिता ल्याउने खालका चाडपर्वहरू हुन्छन् भने कतिपय चाडपर्वहरू कस्ता हुन्छन् भन्दाखेरि हाम्रो आध्यात्मिक जीवनलाई के गर्ने, उन्नति गर्ने, हाम्रो समाजमा संस्कारका साथसाथै हाम्रा चाहिँ आध्यात्मिक विचारहरूलाई पनि उन्नत गर्ने खालका चाहिँ चाडपर्वहरू हुन्छन्। जस्तै यसमा के छ भन्दाखेरि शिवरात्रिलाई हामीले लिन सकिन्छ, गुरु पूर्णिमालाई लिन सकिन्छ। अनि यो दीपावली पनि यस्तै किसिमको चाहिँ यो शुभ दीपावली पनि यस्तै किसिमको हाम्रो समाजमा हामीलाई चाहिँ एक अर्काप्रति मितव्ययिताको साथसाथमा दिदीबहिनी दाजुभाइको मेलमिलापको साथसाथमा हर्ष उत्साहको साथसाथमा यसले के लिएर आउँछ भन्दाखेरि आध्यात्मिक विचारहरू पनि लिएर आएको छ। वास्तवमा हेर्ने हो भने हाम्रा चाडपर्वहरूले के गरेका छन् भन्दा हाम्रा दुःखहरू बिसारेका छन्। कतिपय चाडपर्वहरू के छन् भन्दाखेरि हाम्रो के छ भन्दाखेरि शास्त्रमा आधारितहरू छन्। कतिपय चाडपर्वहरू भने कतिपय चाडपर्वहरू हाम्रा लौकिक अलौकिकहरू छन्। जस्तै हाम्रो विभिन्न वर्ग चार जात 36 वर्णले चाहिँ एउटा बाँधिएको फुलबारी हाम्रो देश नेपाल, हिन्दू सत्य सनातन धर्मका साथ बौद्ध धर्म, क्रिस्चियन धर्म र मुस्लिम धर्म पनि विद्यमान भएको र यथावत सानातिना धर्महरू पनि भएको हाम्रो मुलुक हो। चार जात 36 वर्णको एउटा सुन्दर फुलबारी हो। हाम्रो मुलुकमा विभिन्न किसिमका चाडपर्वहरू छन्। विभिन्न जात जातिहरूले आफ्ना आफ्ना विशेष चाडपर्वहरू मनाउने गर्दछन्, हर्ष उत्साहका साथ मनाउने गर्दछन्। जस्तै हाम्रो एउटा चाडपर्व छ गाई जात्रा। त्यसले के गर्छ भन्दा एउटा राजाले आफ्ना प्रजाहरूलाई सन्तानको चाहिँ विरहमा, आफ्ना सन्तानहरूको विरहमा चाहिँ जो जो परिवारहरूमा चाहिँ जस जसको घर परिवारमा चाहिँ कोही मरेको छ भने त्यस घरबाट जात्रा निकाल्ने भनेपछि त सबै घरबाट मान्छे मर्दो रहेछ भनेर मान्छे दुखी हुँदैन र गमलाई एउटा दुःखलाई भुलाउँछ भनेर एउटा परम्परा बसालेर गाई जात्रा आएको छ। यसरी नै हाम्रो एउटा कुनै परम्परा स्थापित हुन्छ भने कुनै विस्थापित हुन्छ। अहिले यहाँ मैले हजुरलाई झलक्क सम्झेर ल्याउन चाहेँ कि एउटा सती प्रथा नराम्रो प्रथा थियो, त्यो लोप भएर गयो। किन त्यो बुझ्दै गए, जनता शिक्षित हुँदै गए, मान्छेले धर्म शास्त्र वेदहरूलाई यथार्थ रूपमा जान्दै गए र कु एउटा भनौँ न नराम्रो प्रवृत्तिहरू जो थियो त्यो प्रवृत्तिहरूलाई समाप्त गर्दै गइएको छ। अहिले समाजमा हेर्दाखेरि शास्त्रले के भनेको छ भने जन्म जायते शूद्र, कर्मले नै उच्च हुन्छ भनेको छ। ब्राह्मण भनेको एउटा पद हो, क्षत्रिय भनेको एउटा पद हो, वैश्यकर्म विश्वकर्मा अथवा विविध किसिमले एउटा कामको आधारमा बाँडिएको थियो भने अहिले जस्तो कोरोनाको डिस्टेन्स छ त्यसरी नै मान्छेले डिस्टेन्स राख्दै गएर एक अर्कामा भेदभावको भावना उत्पन्न भयो। तर पनि आज के छ, समाज फेरि मिलेर आएको छ, सबैले बुझेका छौँ हामी मानव मानव एक हौँ र हामीले आफूलाई स्वच्छ र राख्नुपर्छ भन्ने एउटा नयाँ ज्ञान हामीलाई कोरोनाले दिएको छ। कतिपय पद्धतिहरू शास्त्रगत छन्, कतिपय पद्धतिहरू हामीले बनाएका एउटा सिस्टममा आएका कुराहरू छन्।
त्यो एउटा मात्र बोले त।
यसलाई झलक्क हेर्दाखेरि आध्यात्मिक तवरमा मैले लौकिक र अलौकिक रूपमा तपाईँलाई मैले बताउन गएको छु कि पर्वहरू छन् भनेर। अब विशेष गरेर लक्ष्मी पूजा अथवा दीपावली कसरी अलौकिक छ त भन्ने हाम्रो सोचाइमा आउन सक्छ। यो के छ भन्दा दीप भनेको उज्यालो हो, अँध्यारो र उज्यालो। सन्ध्याकालमा लक्ष्मीलाई के गरिन्छ भन्दाखेरि हामीले घरमा आह्वान गरिन्छ। विशेष गरेर लक्ष्मी पूजाको दिन।
सन्ध्याकालमा सुरुमा हामीले गेटमा बत्तीहरू बालेर अनि त्यसपछि लक्ष्मीका पाइलाहरू बनाउँदै गएर लक्ष्मीलाई जहाँ मूल चाहिँ हाम्रो मठ छ अथवा जहाँ मूल हामीले ठाउँ बनाएका छौँ, आफ्ना घर गहना धन सम्पत्ति आदि चिजहरू राखेका छौँ, त्यहाँ चाहिँ फुलहरूले सजाएर र विभिन्न कलशहरूले सजाएर अनि हामीले चाहिँ एउटा चाहिँ पण्डित बोलाएर त्यसको मण्डप बनाएर अनि धूप धुवार गरेर हामीले चाहिँ लक्ष्मीलाई भित्राउने चलन छ। लक्ष्मीको साथसाथमा हामीले श्री गणेशको पनि आह्वान गर्ने चलन छ। पद्धति अनुसार के छ भन्दाखेरि धर्मशास्त्र अनुसार के छ, लक्ष्मीलाई कसरी आह्वान गर्ने, यसमा के के विधि के के मन्त्रहरू पढ्ने भन्ने विषयमा पण्डितहरूले बताउँदै आउनुभएको छ। विशेष गरेर यी कुराहरूलाई अलगै राखेर तपाईँ हामीले समाजमा देखिआएका कुराहरू हुन्। यी कुराहरू कुनै नयाँ कुरा होइनन्, तर पनि मैले हजुरहरूलाई किन बताउँदैछु भन्दा अध्यात्ममा, आत्मजागरणमा यो लक्ष्मी पूजाले हामीलाई कसरी साथ दिएकी छन्। लक्ष्मी पूजाको एउटा प्रतीकात्मक यो एउटा चाहिँ पर्व हो। किन भन्दाखेरि हामीलाई जो अज्ञानताको अन्ध्यारोमा हामी बसेका छौँ, यो संसारको मोह माया अथवा संसारको चाहिँ दुःख पीडामा जो हामी बसेका छौँ, यो किसिमको अन्धकार छ कि हामीलाई भगवान जो हुनुहुन्छ युधिष्ठिरलाई भगवानले सोद्धाखेरि सबैभन्दा आश्चर्यजनक कुरो के छ भनेर सोद्धाखेरि सबैभन्दा आश्चर्यजनक कुरो के छ भन्दाखेरि हामी मर्छौँ र मरेको कोही मान्छेलाई पनि हामीले अन्त्येष्टिकरण गरेर आउँछौँ, तर पनि हामीले यो सोचेका हुँदैनौँ कि हामी मर्ने हो, हाम्रो जीवन पनि एक दिन अन्त्य हुन्छ भनेर। तर हामी आज भनौँ तपाईँ हामीले सर्लक्क हेर्दाखेरि आजभन्दा मेरो उमेर अनुसारको कुरा गर्दाखेरि आजभन्दा 50 वर्ष अगाडि म थिइनँ, किन म 40-45 वर्षको भएँ होइन, अब म 50 वर्षपछि रहने छैन भनेदेखि एउटा टाइम पिरियडभित्र हामी छौँ। जो 100 वर्ष, 120 वर्ष, 130 वर्ष बाँच्ने आयु भएको जति पनि बाँचो छैन, तर एउटा पिरियडभित्र हामी छौँ। आजभन्दा 100 वर्ष अगाडिका मान्छेहरू, 150 वर्ष अगाडिका मान्छेहरू देख्न पाइँदैन भने हामी पनि 100-150 वर्षभन्दा पछाडि हामीलाई पनि कसैले चिन्दैन र देख्दैन। तर पनि हामीले के गरेका छौँ, यो संसारमा एउटा अहङ्कारलाई पालेर बसेका छौँ, होइन भन्नुहोस् त। हामीले हरेक ठाउँमा आवश्यकता एउटा ठाउँमा छ, संसारका व्यवहारहरू एउटा ठाउँमा छ, हाम्रो आवश्यकता परिपूर्ति गर्नको लागि गर्नुपर्ने कर्महरू एउटा ठाउँमा छ भने हामीले त्योभन्दा पनि हामीले आफ्नो समय केमा व्यतीत गरेका हुन्छौँ बढीभन्दा हामीले आफ्नो विलासितामा अथवा अहङ्कारको पालनामा हामीले चाहे पदको अहङ्कार हुनसक्छ, चाहे ज्ञानको अहङ्कार हुनसक्छ, चाहे बलको अहङ्कार हुनसक्छ, चाहे चाहिँ समाजमा प्रतिष्ठाको अहङ्कार हुनसक्छ। म र मेरो भन्ने एउटा अहङ्कारलाई हामीले समातेर बसेका छौँ। तर छुटे कस्ता कस्ता राजा महाराजहरू, कस्ता कस्ता चाहिँ वीरहरू, कस्ता कस्ता ज्ञानी र विद्वानहरूका पनि आज हड्डी भेट्टाइनन् भने तपाईँ हामीको पनि भोलि केही रहँदैन। तर अचम्मको कुरा यही छ कि हामीले कसैको अन्तिम संस्कार गरेर आएर पनि हामीलाई यो लाग्दैन कि हामी पनि भोलि जीवन छोड्ने हो। किन लाग्दैन भन्दा हामी शाश्वत परमात्माका सन्तति हौँ, हाम्रो मृत्यु हुँदैन। मृत्यु के हुन्छ भन्दाखेरि मृत्यु हुँदैन, तर शरीर हामीले बदलिन्छ। श्री भगवद् गीतामा पनि श्रीकृष्ण भगवानले अर्जुनलाई यसरी नै सम्झाउनु भएको छ, हे अर्जुन, कि तिमीले मारेर जो तिम्रा चाहिँ इष्टमित्र कुल कुटुम्बहरू मर्छन् भनेर तिमीले सोचिरहेका छौ, तर यिनीहरू मर्दैनन्। यिनीहरूले तिमीले नमारे पनि समयले खान्छ, कालले खान्छ। जसरी मैले अहिले तपाईँलाई व्याख्या गरेँ यसरी नै कालले खान्छ र हामीलाई पनि कालले खान्छ वास्तवमा भन्ने हो भने, होइन। भनेपछि मृत्यु एउटा बहाना हो, तर समय निश्चित रूपमा हामीलाई सबैलाई लिएरै जान्छ। त्यही भएर हामीले संसार व्यवहार गर्नुपर्छ। कसरी गर्नुपर्छ भन्दाखेरि यी सबै सन्तति कसका हुन् भन्दा भगवानका हुन्। म पनि भगवानको, तपाईँ पनि भगवानको, सबै रामका, सबै भगवानका भनेर हामीले भगवानको सेवाको स्वरूपमा आफ्ना स्वास्नी छोराछोरीको लालन पालन गऱ्यौँ, मातापिताको सेवा गऱ्यौँ र समाजको पनि हामीले सुदृढीकरणको लागि हामीले आफ्नो कर्म गऱ्यौँ भने हामीले एउटा उच्चतम कर्म गरिएको हुन्छ। आदरणीय श्रद्धालु भक्तजनहरू, सायद मेरो कुरा बुझ्नुभएको छ कि बुझ्नुभएको छैन, बुझ्नुभएको छैन भने बारम्बार दोहोऱ्याएर सुन्नुहोला, किन यसभित्र गुण रहस्यका शब्दहरू छन्। किन सद्गुरुजी महाराजको दया र कृपाले जो म अहिले बोलिरहेको छु, म भित्र जुन शब्दहरू आइरहेका छन्, यो मैले पढेर अध्ययन गरेर अथवा चाहिँ रटेर घोकेर होइन, यो गुरु महाराजजीको स्मरण गरेर म यहाँ ठ्याक्क बसेर हजुरहरूसँग बोलिरहेको छु। अनि विशेष मैले भन्न खोजेको कुरो के भन्दाखेरि जो हामीलाई अन्धकार सन्ध्या भनेको के हुन्छ, दुई चिजहरू जोडिने जो बिन्दु छ त्यसलाई सन्ध्या भनिन्छ। जस्तै दिन र रात जोडिने बिन्दुलाई पनि सन्ध्या भनिन्छ। त्यसरी अब दिन गइसक्यो र रात पलाइसक्यो, यो अवस्थालाई सन्ध्याकाल भनिन्छ। सन्ध्याकालमा हामीले माता लक्ष्मीको के गरिन्छ भन्दा आह्वान गरिन्छ। माता लक्ष्मीको आह्वान गर्नलाई हामीले चाहिँ प्रार्थना गरेर अनि तपाईँको विधि विधान अनुसार फेरि फुलमाला अक्षताहरू सबै चाहिँ सजाएर अनि माता लक्ष्मीको विग्रह छ भने त्यो विग्रहलाई पनि दुधले नुहाएर फोटोहरू साफ गरेर माता लक्ष्मी, गणेश र श्रीहरिको विशेष पूजा गर्ने हाम्रो प्रचलन छ। किन भन्दाखेरि गणेशले विघ्नहर्ता हुनुहुन्छ, महालक्ष्मी चाहिँ को कृपाले हाम्रो संसारको व्यवहारहरू चल्छ र श्रीहरि महालक्ष्मीलाई सबैभन्दा प्रियको हुनुहुन्छ भन्दा श्रीहरि हुनुहुन्छ। यसरी पूजामा ध्यान दिनुपर्ने कुराहरू के छ भन्दाखेरि हामीले सेतो कालो चिजहरू यसमा चाहिँ प्रयोग गर्नु हुँदैन। किन माता लक्ष्मी सदुवा हुनुहुन्छ, उहाँ एउटा तपाईँ हाम्रो चाहिँ जसरी विवाहित दुल्हन जस्तो हुनुहुन्छ त्यो हुन्छ हाम्रो समाजमा, त्यसरी दुल्हन उहाँहरूलाई माता लक्ष्मीलाई रातो कपडा चाहिँ गुलाबी कलरको कपडा, कमलको फुल अनि तपाईँको पुष्पहरू यी चिजहरू चढाउनुपर्छ। कालो कपडाहरू अथवा चाहिँ सेतो कपडाहरू माता लक्ष्मीलाई चढाउनुहुन्न। र विशेष गरेर एउटा कुरामा के ध्यान दिनुपर्छ भन्दाखेरि लक्ष्मी पूजामा तुलसीको पातहरू चढाउनु हुँदैन भन्ने चाहिँ शास्त्रमा लेखिआएको छ। गरुड पुराणमा तथा त्यो शनिदेवले यी कुराहरू पनि लेखिआएको छ। विविध तरिकाले हामीले हेर्दै जाने हो भने अब यो हाम्रो लक्ष्मी पूजा चाहिँ यमपञ्चकभित्र पर्दछ र भाइटिकाको दिनलाई हामीले विशेष के मानिन्छ भन्दा यमराज पनि आफ्नो बहिनीकोमा चाहिँ टिका लाउन गएको हुनाले, भेट्न गएको हुनाले र अरूलाई पनि माफी दिएको भन्ने कथामा आउने गरेको छ। र अति शुभ छ यो समयमा हामीलाई आफ्नो दिदीबहिनीहरूले हामीलाई टिकाकरण गर्नुहुन्छ। हाम्रो संस्कार नेपालीहरूको अलगै किसिमको छ अनि हामीले उहाँहरूप्रति एउटा सहानुभूति अनुसार गिफ्टहरू दिन्छौँ र एउटा भावनाको आदान प्रदान हुन्छ होइन। यति पुण्यव्रत पर्व छ, यसमा पनि यति उत्साहित पर्व छ कि जसले हामीले माता लक्ष्मीलाई हामीले चाहिँ आह्वान गरेर उहाँलाई चाहिँ प्राण प्रतिष्ठापन गरेर अनि त्यसपछि तपाईँलाई उहाँलाई चाहिँ आह्वान गरेर आसनहरू लगाएर अनि उहाँहरूलाई मिष्टान्न भोजनहरू चाहिँ फेरि प्रसादहरू चढाएर होइन, अनि हामीले पूजन गरेर अनि माता भगवतीसँग प्रार्थना गर्नुपर्छ, हे माता भगवती सदैव तपाईँ हाम्रो घरमा बास गरोस्, हाम्रो घरमा सुख शान्ति र समृद्धि होस् होइन, अनि कहिल्यै पनि हामीलाई अभावहरू नहोस्, हामीले चाहिँ खाएर हामीले अरूलाई पनि खुवाउन सकौँ भनेर यस्तो किसिमले प्रार्थना गर्नुपर्छ। हे महालक्ष्मी सधैँ बास गर्नुहोस् कि हामीले अरूको सेवा गर्न सकौँ, तपाईँको मार्फतबाट हामीले अरूको सेवा गर्न सकौँ, अरूलाई पनि हामीले दान दिन सकौँ अथवा सहयोग गर्न सकौँ। यस्ता किसिमले प्रार्थना गरेर उदार दिल बनाएर हामीले पूजन गर्नुपर्छ। यो संसारी विषयको पक्षलाई लिएर भन्यो भने आध्यात्मिक विषयलाई मैले भनिहालेको थिएँ, यो सन्ध्याकालमा जो हाम्रो मनको अन्धकार छ, यो जीवन र मृत्युको बिचमा हामीलाई सधैँ मोहले जगडिरहेको हुन्छ र यो मोहको अन्धकारलाई भगवानको प्रकाशले, परमात्माको प्रकाशले उज्यालो गर्नुलाई नै हामीले के भन्छ, दीपावली भनिन्छ। वास्तवमा योगीहरूले अथवा ज्ञानीहरूले दीपावलीलाई कसरी व्याख्या गर्नुहुन्छ भने हाम्रो जो आत्मसाक्षात्कार, जसरी चाहिँ तपाईँ हामीले सुनेका छौँ, विशेष गरेर वेदको एउटा मन्त्र, प्रचलित मन्त्र गायत्री मन्त्र भनिन्छ, ओम भूर्भुवः स्वः तस्य वितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। जो एउटा भर्गो ज्योतिको रूपमा भगवानलाई हामीले मानिएको छ, भूर्भुव भुव स्वः, जो तपाईँको तीन लोकहरूमा नै चाहिँ तीन लोकको अधिपति परमात्मा जो हुनुहुन्छ उहाँ प्रकाश स्वरूपमा हुनुहुन्छ। उहाँलाई हामीले प्रकाश स्वरूपमा दर्शन गर्नु, हामीले आफूलाई प्रकाश स्वरूपमा प्राप्त गर्नु, हामीले मृत्युबाट अमृतलाई प्राप्त गर्नु। मृत्यु के छ? शरीरको छ। अमृत के छ? आत्माको छ। जब हामीले यो स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर हुँदै हामी आत्मा शरीरमा प्रवेश गरिसक्यौँ भने के हुन्छ? हामी अमृतलाई प्राप्त गर्न सकिन्छ। भनेपछि हाम्रो जीवन कस्तो छ? पानीको बुलबुला जस्तो छ। पानी हाम्रो जीवन कस्तो छ भन्दाखेरि समुद्रको लहर जस्तो छ। पानीको बुलबुला त जब उठ्यो त त्यो फुट्छ, समुद्रको लहर जब चल्यो त त्यो फेरि शान्त पनि हुन्छ। तर समुद्रको लहर शान्त भइसकेपछि त्यो समुद्र नै हुन्छ। जो लहर छ त्यो समुद्रभन्दा अलग छैन, पानीको बुलबुला पनि त्यो पानी भन्दा अलग छैन। त्यसरी नै हामी पनि जीवनमा परमात्माभन्दा अलग छैनौँ। तर यो मोहले, यो मोहको अन्धकारले, अज्ञानताको अन्धकारले गर्दाखेरि हामीले के गर्छौँ? परमात्माभन्दा हामीलाई अलग देख्छौँ, भिन्न देख्छौँ। यो स्वभावले गर्दाखेरि नै हामी जन्म र मृत्युको चक्रमा परिआएका हुन्छौँ। यस्तो राम्रो दीपावली, यो दीपावली जसले हाम्रो हृदयमा भएको प्रकाशलाई जागरण गरेर, हाम्रो हृदयमा भएको प्रकाशलाई जागरण गरेर मोहरूपी संसारमा हामीलाई सुख शान्ति र समृद्धिले कसरी बाँच्ने अनि समाजमा घर परिवारमा कसरी व्यवहार गर्ने अनि हामीले परमात्मामा कसरी चित्त लगाउने, यस विषयमा यो दीपावलीले हामीलाई प्रतीकात्मक पर्वको रूपमा यो छ। हामी सबैले एउटा हर्ष उल्लासको साथ मनाउँ र सद्गुरुको श्री चरणमा गएर आत्मज्ञान लिएर, होइन, सद्गुरु दीक्षा लिएर भक्ति भजन गरौँ र यो जीवन पनि सफल पारौँ, यो जीवन पनि प्रकाशमय बनाऊँ र अगाडि पनि जो हामीले शरीर छोडिसकेपछि हाम्रो परमात्मा परमधाममा हाम्रो चाहिँ होस् भनेर चाहिँ हामीले प्रार्थना गरौँ र त्यो परमधाम जाने हामीले कर्म गरौँ भन्दै म आज हजुरहरूको समक्षबाट बिदा भएँ। दयाराम ढकाल, हस्त नमस्कार। हरिओम तत्सत। माता लक्ष्मी की जय, आदिशक्ति भवानी की जय, श्री गणेश भगवान की जय। हरि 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 नारायण हरि।